अब उहाँले जुन दुःख उहाँलाई दिएको छ सरकारले, अब त्यसलाई चाहिँ उहाँले दुःखको रूपमा लिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेको चाहिँ जनताका लागि, सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि हो भन्ने कुरा चाहिँ उहाँले अब लगभग योभन्दा बढी भनिरहनु पर्ने अवस्था छैन। हामीले बुझाइ पनि सकेका। चिन्ता खासै छैन, आफूभित्र बसेकोमा आफूलाई दुःख दिएकोमा खासै चिन्ता छैन। किनभने अर्को चाहिँ अब नयाँ भर्खरै आज हामीले खुला आँगन जसरी चाहिँ यो खुला बहस गर्न सबैको सुझाव लिनु पर्यो, जनताको कुराहरू हामीले थाहा पाउनु पर्यो र हाम्रा कुराहरू जनताले थाहा पाउनु पर्यो। त्यसको माध्यमको रूपमा यो पनि सुरुवात भएको छ। अवस्थामा सदनमा तपाईँहरू जिम्मेवार भएर प्रस्तुत हुनुहोस् र जे मुद्दा हामीले उठाएका छौँ यो चाहिँ रासोपाको लागि होइन, साधारण जनताहरू ठगिए त्यस कारणले उठाएको मुद्दा हो। यो मुद्दा तपाईँहरूले गम्भीर रूपमा यो ढिलो छिटो भोलि अहिले सकिएन भने पनि भोलि हामीले जुन दिन हामीसँग सङ्ख्या पुग्छ त्यो दिन भए पनि कारवाही त गर्नु पर्यो नि त। त्यसको लागि चाहिँ मुद्दा चाहिँ यो इस्टाब्लिस हुनुपर्छ भन्ने कुरा हो। हुन त लगभग यो इस्टाब्लिस भइसकेको।